भेनासँग यति प्रेम बसिसक्यो, यति प्रेम बसिसक्यो यहाँ हाम्रो सालीको।
बस्न है बाई, धेरै नजाने कराउने।
बाई बाई। ल ल, म सालीलाई छोडेर जाँदिनँ कहीँ पनि, यहीँ बस्छु।
मलाई एउटा कुरो चाहिँ के चाहिँ मन दुख्यो भने नि,
अन्त यो उमेरमा बाँदरै भइन्छ होइन, छोरा मान्छेहरू जति चाहिँ।
चकचम रहेछ।
यहाँ बफ चाहिँ यहाँ रेडी छ, हिजोको आधी गाउँमा सुँगुर काट्न छोडेर है भयो अहिले।
नानी अहिले त
ल दर्शकवृन्द, अब चाहिँ मासु हाल्ने बेला भयो।
यहाँ आएपछि यताको भाषा आउँछ, उता गएपछि उताको भाषा।
बस चाहिँ बाबा यता आएर
बुवा चाहिँ खाने खरै।
ल समितको माम, समितको माम सकिगएको रहेछ के थिएन।
गए पुग्लो हिजो।
सानो थियो त
त्यो त तेर्सो बोक्नु पर्ने, ठारो पो लाग्यो त केटाले त।
खुर्सानी ढिँडो अम्मामामा पिरो रहेछ खुर्सानी त।
क्या जहिले खाइ खाइ त बाबुको हम्बाले
हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ।
हेलो
Good morning.
आज चाहिँ किचनबाट भ्लग स्टार्ट गर्दैछु होइन। हाम्रो साली नानी यहाँ जुठा भाँडा धुँदैछिन्, बिहान खाजा खाएको। हामी चाहिँ अहिले बिहानको चाहिँ नि 8 बज्न लागिरहेछ होइन अहिले।
रबिना यहाँ फुल
गरम के खाएको? हाँ के खाएको?
भाइ
ए लड्छ नगर, चिप्लेर प्लेटै। अन्त यो उमेरमा बाँदरै भइन्छ होइन छोरा मान्छेहरू जति चाहिँ।
चकचम रहेछ।
यो भाइ त कस्तो बाँदर भन्दा नि
अनि आज चाहिँ हामी फर्किनु पर्यो भनेको एकछिनतिर होइन।
यति बाबाले पनि गर्दैन।
अनि लास्ट भ्लग बनाइराखौँ।
फर्किनुहुन्छ खालि भेडा त जहिले पनि फर्किन्छ।
सालीले चाहिँ भेनालाई पठाउनै मन गर्दैन। भेनासँग यति प्रेम बसिसक्यो, यति प्रेम बसिसक्यो यहाँ हाम्रो सालीको, दुर्लुममा डुबिसक्यो, भेनालाई पठाउनै मन गर्दैन।
हुँदैछ।
लम्बा दिदी चाहिँ रुँदा रुँदा
ए भन्छ भेनाहरू चाहिँ बस्नु भन्छु, खालि जान्छु जान्छु साइड भेना पनि जाँदैन।
कति दिन भइसक्यो हामी आएको थाहा छ?
एक दिन
हुन्छ, अनि झन् 10 दिन भइसक्यो, आज 8 दिन कि 9 दिन, 9 दिन भइसक्यो होला।
के हुन्छ त अनि अलासिन हुन्छ।
होइन ढिलो भइसक्यो नि, पर काम फेरि यहाँ बत्ती नआएर हिजोदेखि गराङ गुरुङले गर्दाखेरि काम पनि गर्नु पाएको छैन।
मस
भ्लग आज नै अपलोड नहोला जस्तो छ। अनि आज चाहिँ हामीले बिहान त्यो बिहानको भ्लग बनाउँदैछौँ, भान्साकै बनाउँदैछु। किन भन्दाखेरि चाहिँ आज बफ आइटम पाक्नेवाला छ। बफ चाहिँ बफ कसरी पकाउँ हो, हिजो जस्तै पकाउँ होला हौ। गाउँमा काटेको राँगा हामी हिजो अलिकति खायौँ, हिजो अलिकति खायौँ बेलुका होइन।
राँगा हिजो ल्याउनु भएको रहेछ मम्सहरूले।
अनि आधा छ अझै।
म चाहिँ अनि म कति 36 त पुगेको छुइनँ हौ म।
36 36 36 कता
ए 26 त पुगेको छुइनँ के म।
ल नभन नि, यसको कुरै ननिकाल क्या त्यो चाहिँ।
अनि कस्तो मान्छेहरू, मलाई एउटा कुरो चाहिँ के चाहिँ मन दुख्यो भने नि, त्यो साँचो बोल्नेहरू कहिले पनि नराम्रै हुन्छ कि क्या हो। उनी के अरे साँचो बोल्ने मान्छेहरूले चाहिँ झुट भन्दो रहेछ, झुट बोल्नेहरूलाई चाहिँ साँचो भन्दो रहेछ क्या। कस्तो कुरा नबुझेर। अनि म खास गरी हो भने अब कति भने 23 पुगेँ,
57 साले भन न, भइहाल्छ त नि, आफै हिसाब गरिहाल्छ।
23, अब 23 म भदौमा 24 मात्रै पुग्छु नि। के कुरा गर्नुभएको हौ?
23 24 आमामामा 20 वर्षमा बिहे गरेको, 30 वर्षमा ल 50 वर्षमा।
57 साल भदौको हो समिता, त्यसले सिधै हिसाब आइहाल्छ नि। ल है त, हेर्दै गर्नु होला।
ल हेर्दै गर्नु होला।
पहिले यसरी म
दुम्सी लखेर्ने, स्याल लखेर्ने, बाँस चिरेको हुन्छ होइन।
ए हो यसो गर्थ्यो भए म बास चिरेको नि यसो गरेर ढक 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 गरेर है।
हो
म त पहिलाको याद पाएँ बिचरा मेरो भोइसहरू।
यसो गरेर ल गर्ने त्यसरी। यो भाइ त बाँदरी बिहानै समिताहरू नआएछ म नुहाउँछु भनेको यसले त डायलग। छिर्नु भएन त भाइ।
घाम आओस् अरे, कुहिरो आउँदै पानी पर्छ नि घाम आओस् नि अरे।
ल जा त भाइ, नुहाउने भनिस् कि होइन? ल लु जा त।
खराइ भाउ
मैले अघि मैले अस्ति यसरी खेलाएको
अब मेरो
बच्चु
ल, सेतै टी सर्टमा चिनेन नै खरा,
बच्चा
न दुधो फस्दो न, फोहोर हुन्छ जुठाबाट, जुठाबाट फस पहिला भित्र पेलेर राख्नु।
नगर काले झोला यहाँ बच्चुले
क्युट खराएको बच्चा। अस्ति मैले नि यसरी खेलाएको, दुई तिनवटा त मरिगयो,
चु चु चु
यसरी अठाउनुपर्छ त्यसरी,
नगर न कोठार्छ।
तिनवटा त मरिगयो, एउटा मात्रै होला, यो मात्रै बाँकी भयो अब बच्चा।
यो त यसो पो गर्छ त, यसको त ल ल
होइन होइन गर न, कानबाट पो त।
त्यसरी अठाउने होइन? ए खै म कान अठाउँछु।
ल कोठारिन्छ।
म त उठाउनु हुँदैन, मऱ्यो भने फेरि म
ए
मेरो खरायो बिचरा मेरो खरायोहरू
अँ अहिले जान्छ ल।
उसले बिरालोले पो खान्छ।
कुखुराले ढुङ्नु खोज्दो रहेछ, कुक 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 गर्दै
धुनुपर्छ हौ, फोहोर रहेछ।
कस्तो खैरा आँखा हुन्छ नि एकजनाको त।
ए यहीँ त ए हेर तासी जाँदैछ नि छुयो भने।
ए मेरो गुडिया छ मान्छे मेरो कोठामा लानु पऱ्यो, गुडिया खेलाउँदै बस्छ। हे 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 गरेर।
सीमाले जुठारो त पेलेर राखिस् कि?
यो हाम्रो बुवा, यता मम्मी,
यत्रो नै हुँदैन।
आमा भाइ त माथि
अब आम्मामामा दराजको मैला त यार।
यो बफ चाहिँ यहाँ रेडी छ, हिजोको आधी काट्ने हो। ल हाम्रो बुवाले काट्दै हुनुहुन्छ मासु चाहिँ।
यो त गन्ध आएछ नि यो त।
हजुर
तातो गन्ध त आयो त यसको त।
गर्मी मौसम हाम्रो सुम्देमा चाहिँ हतपत हुँदैन, फेरि चिसै छ।
हजुर हजुर
यता चाहिँ अलिक गर्मी नै रहेछ कि।
गर्मी।
हजुर फ्रिज छैन के गर्नु। हिजो सन्ताले हात काटी पर सुम्देमा त काट्छ क्या हो, खै के हो हिजो चाहिँ खुकुरी अप्ठ्यारो भयो कि हातमा नआएर हो कि।
हजुर
गाउँमा सुँगुर काट्न छोडेर है बुवा अहिले।
हजुर नानी, अहिले त काठमाडौँमै 700 600 केजीको।
अँ केजीको। हजुर
अझ त यहाँ त कुखुरा सुँगुरको त मासु नै पाउनु छोड्यो।
हजुर होइन खायो नि त, अर्को यहाँ रहेछ नि त, फेरि बाँडेको पनि बेलुकै खाइयो।
हजुर हजुर, र सबैले बारेर पनि खाउँ न सबै यसरी भन्ने कुरा चाहिँ हाम्रो भएर के गर्ने अब समस्यामा अब जानै पर्यो।
हजुर हजुर
अहिले त अब के गर्ने, पखेटा छँदैछ।
हजुर। यो चाहिँ हाम्रो बुवाले काटिसक्नुभयो, अहिले पखाल्ने हो। पोल्छ होला है बुवा।
धनबती हातमा आउँछ है त्यो त। ल
ए ल दामी,
ल ल ल बाफ्न
दामी भइगयो नि है त्यो त, तातो पानीले पखालेपछि त।
मर्छ यसलाई।
जाओस् न त्यो
ठिकै छ।
त्यो बाहिर राखेर त त्यो त गनाएर त बाफिएको चाहिँ अलिक गनाउँदैन।
त्यो बफाले यसमा होइन, यस्तो बफा हुन्छ। यसलाई त अझ धुनुपर्छ कि त चिसो पानी लगाएर?
होइन, त्यो तातो पानीले त्यसो गर्ने, त्यहाँदेखि भरे फेरि चिसो पानी लगाएर धुने एकपल्ट।
त्यो छोडिँदैन, पस्नु त पर्दैन।
अहिले बाहिर निकाल्दाखेरि त गन्ध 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 आइहाल्यो।
पखाल्दै गर, अहिले खाँदैनौ पानी।
नि भरे उमा कराहीमा लगाएपछि त्यो अलिक छिनेको थिएन।
त्यो त होला झेलमा थियो, सबै भोर्न।
यो काटेन क्या मजाले। अच्छा, कस्तो भएर यस्तो।
अदुवा ल्याउनु भयो बुवा?
हजुर नानी, हजुर नानी, यो अलिकति छ यहाँ।
खनेर ल्याउनु भएको अदुवा? हाम्रो बुवा मसला पिस्नुलाई रेडी। आज चाहिँ बुवाको पालो ट्याक्क बनाउने। लसुन त हिजो केलाइराखेको पनि होला हौ।
हजुर नानी, यहाँ छँदैछ सबै ठिक रेडी छ, रेडी।
हिजो केलाइराखेको।
हजुर
त्यो लामा बोलाएको जाँड खाने।
धनियाँको के अरे बुवा?
हजुर नानी, ले पनि यसको।
पानीमा हालेको नि त्यहाँ।
यो चाहिँ धनियाँ छिपी गएको हुर्किएकै बिउ राखेको थियो, त्यो बुवाले टिपेर ल्याउनु भएको रहेछ। यसको दाना
हजुर नानी, यसलाई चाहिँ पिसेर यहाँ।
बफमा त फेरि यो खुल्छ नि त।
हजुर, एकदम राम्रो छ नि
हजुर
बोटमा।
जिरा
ल जानु बाजे।
बसौँ न। यो मेथी, ए ज्वान ज्वान छ, यसलाई यो पड्काउनु हुन्छ होला होइन, हितो हुन्छ यसलाई।
त्यो ज्वानो मेथी चाहिँ यो चाहिँ त्यो त पड्काउँदा हुन्छ होला। हजुर,
ठिकै छ, अलिकति पिस्नु यसलाई पनि। ल
हाम्रो बाउले मसला चाहिँ डेन्जर पिस्नुहुन्छ क्या, लास्टै खत्रै गरी मसिनो बनाइदिनुहुन्छ नि त हाम्रो बाउले त।
बाङ्लादेश कङ्कनी फेरि त डह्रो हो नि त।
सबै डुलेको नि।
साउदीमा चाहिँ मैले देखेन, साउदीमा चाहिँ हाम्रो कम्पनी अलग अलग भेट्दै भयो। भन्दा धेरै नै खुला पनि भयो होला।
हजुर,
पहिला त अब टाइट थियो, हाम्रो पालोमा त टाइट थियो टक्क।
सिनम सागमा बुन्दै रहेछ हाम्रो कान्छी, प्र्याक्टिस गर्दै रहेछ, दामी दामी हुँदै रहेछ।
राम्रो तरिकाले
अलि सिधा बुन्नु बाँकी।
निकाल्दै यो देखाउनु नि त्यसरी।
के भने यहाँ मैले झुम्काहरू पनि बनाएको थिएँ। मलाई झुम्का बनाउनु कैँची चाहिन्छ, अनिदेखि ऊ चाहिन्छ। होइन भने म बुनिया लिएर आउँछु।
प्याज काट्नु, प्याज
कतिवटा काट्नु?
दुई तिनवटा काट्ने त सानो सानो छ नि।
अमिलो भएछ, हिजो पनि नमिठो लाग्थ्यो।
भयो कि मलाई त केही लागेन त नि।
अमिलो छ मेमोको, अमिलो भएछ।
कति बजेन
हुनै पर्छ अमिलो।
खराब छ
अलि
यहाँ त त्यो त ठिकै छ, पर त्यो चखेवादेखि मुनि तल हिलो छ क्या।
यति यति हिलो रहेछ।
त्यहाँ चाहिँ
आम्मामा
अँ, चखेवादेखि तल के 10 किलोमिटर जति अफरोड छ नि त त्यहाँ।
सबै त ऊ चाहिँ तँलाई गर्नुपर्ने गिटी लगाएर हुनु पर्ने।
अँ हजुर,
अब खै
यता पर त
कराईमा त भएछ नि यहाँ के अरे।
ल
एउटा चिज कहाँ ल्याउनु पनि छैन।
पोलिदियो।
हस् हजुर,
बुवाले कुकम्यान गर्नुहुने रे।
आएको त कमेन्ट बाउले जस्तो समिताले बनाउनु भन्दै।
कमेन्ट
दाउरा चाहिँ लगाइदिनु
मलाई त बाउले भन्दा आउँछ पो अचेल त।
दाउरो दाउरो
बाउ त कुकम्यान हो नि त, भोपो कुकम्यान।
छैन, दाउरो अर्को छैन दाउरो नि,
हो, त्यो बल्छ हो, त्यो सुकेको ओल्लो छ
हो यो चाहिँ
त्यो चाहिँ भन्छ
त्यो घरिरहेको छ।
कलकत्ता स्टम्पको कलकत्ता
यो बनायो होइन।
खतरा गाई खतरा। अब फेरि पिसेको मसला, फेरि अर्को
आइटम त उहाँको त अनि कलकत्ता सिस्टम हो नि फेरि।
यस्तो पिसेको मसला।
मसला मसला पिसेको अलिक बेसार चाहिँ निकै लगाउनै राम्रो, अलिक मजाले त्यसै राम्रो। त्यसरी बुनेको त तरकारी अलिक राम्रो पनि लगाएर आउँछ नि मजाले। यो ढुङ्गाले पो अलिक दिएको छैन।
ठिक छ ल दर्शकवृन्द, अब चाहिँ मासु हाल्ने बेला भयो। खतरा भयो मसला चाहिँ, कसम डेन्जर तरिकाले।
ल एकछिन उम्लेर फ्राई हुन्छ गाइज, डेन्जर तरिकाले। ल यता चाहिँ हाम्रो कान्छीले सिलाम सागमा बुन्दै रहेछ, प्र्याक्टिस गरेर सिलाम।
यता नि होइन
यता देखाउ त, औँलाले देखाउ न कस्तो भयो। एच सिलाम सागमा कि सिलाम सागमा हो?
मलाई के यसो नाम त थाहा छैन।
फुर्का होइन, फुर्का अर्कै हुन्छ। फुर्का चाहिँ बनाउन कान्छी, फुर्का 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 बनाउन आउँछ आउँदैन? तिमीलाई चाहिँ सिक न योभन्दा।
काँटै छैन।
यहाँ कान्छी चाहिँ भात खान्न कि खान्न भन्दैछ, जबरजस्ती खानु लाउँदै गरेको, फेरि भेनाले शरीरले खानै दिएन भन्छ नि त फेरि यहाँ कमेन्टमा।
ए ल थाहा त्यो उता अलिकति त्यही हुन्छ, त्यो चलाउनु चलाउनु
बिहार खाजा कति खाएको म त
थोरै दिनु, थोरै कान्छीलाई।
चलाउनु
अनि खाना खाएर स्कुल टुई, स्कुल जान ढिलो भइसक्यो, हामी चाहिँ अलि एकछिनमा खान्छौँ।
9:26 भइसक्यो, 27।
कहाँ कहाँ खरायो
जो भाइ ढिलो भइसक्यो त 9।
खरायो त अलिक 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 गरोस् न अलिक। अहिले छोप्नु भएन क्या त, तपाईँले म भनेको भाँडा हो भनेको छ्याप्प छोपिदिएर चाहिँ बफिन्छ क्या भित्र।
मिठो भयो।
मिठो भयो? ड्याडीले भयो नि त, ड्याडीले खानु।
हिजो मैले पकाएको थिएँ। ए मैले मसला सबै रेडी गरेँ।
भेडा भराइ बाइक लिएर आउने ठ्याक्कै 4 बजी। डन्ठा लिएर आइदिनु त।
भेडा नजानु आज।
मेरो भिडियो चाहिँ कसरी अपलोड गर्नु त नि? लाइन नै आउँदैन, यहाँ ढिलो भइसक्यो, फेरि यहाँ नेट पनि चल्दैन, मलाई चाहिँ ठुलो नेटै चल्दैन।
दिक्दैन पनि चल्दैन नि,
दिक्दैन त चल्छ फेरि डाटा त।
चल्दैन।
ए डुबो त्यहाँ त वाइफाई पनि छ,
हाम्रो वाइफाई भनेको कडा लाग्यो।
वाइफाई भयो भने के गर्नु, यही छैन यहाँ बत्ती त यस्तो हुन्छ चल्दैन, त्यसलाई त करेन्ट चाहियो नि त, त्यत्तिकै चल्दैन नि त्यो पनि। अनि स्कुल टुई टुई।
ऊ आयो होला, ऊ के गर्यो रोसे दाजु कति कति
22 दिन दिनको छु।
दिनको?
ए एउटै सालको एउटै महिनाको है।
भाइ जन्मेपछि बोक्दा बोक्दा हामी चाहिँ करिश्मालाई फर्स्ट बोक्यौँ, खोसामारी म र सबिनाले खोसामारी म बोक्छु
अँ
ए
म बोक्छु भने भाइ जन्मेपछि करिश्मालाई चाहिँ होइन भाइलाई चाहिँ
करिश्मालाई।
कता
ल अब चाहिँ खाना खाइसकेर नि हाम्रो साली नानीहरू अब स्कुल जान आँटे। दोरङ्स मात्रै रेडी। अर्को सालो बाबु आएको छ फेरि माथिबाट, हाम्रो मामाको छोरा ओसन राई, ओसे ओसे भन्छ ओसन राई। ओ दोरङ छिट्टो हो यार, आज चाहिँ ज्याकेट आज चाहिँ जाडो भनेर ज्याकेट।
चेलीमाइतीको
ए हिजो त भित्र स्वेटर लगाएको थियो नि त नि, स्वेटर लगाएर गएको अस्ति चाहिँ, आज चाहिँ बाहिरबाट।
हजुर अलि ड्रेस फोहोर छ नि।
ए छोपेर ड्रेस फोहोर भएर छोप्नलाई पो रहेछ त्यसो भए त।
म हिजो धुनु भनेको त धुसो लागेर झन् टिकटिके झन् पर्छ भन्ने नि
अँ टिकटिक लाग्छ नि यसमा त, घाम लागेन भने त सेतोमा त। गाउँघरमा त्यस्तै छ समस्या दर्शकबिनहरू।
जसो तसो भयो भने
भाइ
ढिलो भइसक्यो, अहिले ढिलो बनाउन अब गेट लाउने भयो।
आज कपाल पनि कोरेन भयो नि त।
कोरेको होला बिहान।
आमामा दोरङ कसम उफ्रेको हेर नि त्यहाँ।
भेडा लु बस्न है बाई, भेडा नजानु है कराउने।
बाई बाई। ल ल म साइलीलाई छोडेर जाँदिनँ कहीँ पनि, यहीँ बस्छु।
फेरि भेडा नजानु फेरि म त भेडा आउँदाखेरि छैन भने
साली नानी कहाँ चाहिँ घर जान्छ भनेर तनाव भइरहेछ त्यहाँ। ल फेरि यहाँ साइली र माइली चाहिँ नुहाइ धुवाइ गरेर आयो तल धाराबाट।
म मात्र नुहाएको,
म चाहिँ ननुहाएको जाडो हुन्छ भनेर।
हिजो नुहाएको छैन।
साइली हिजो नुहायो। र दर्शक यहाँ चाहिँ अब बफ रेडी भइसक्यो। अनि मम्मीले अम्लेट बनाउँदै हुनुहुन्छ। अँ झोल हालिदिनु नि। यो चाहिँ हाम्रो साइलीको लागि, साइली र मम्मी दुईजनाले बफ खानुहुन्न रहेछ।
अँ
माइली पोर्क नखाने अनि हाम्रो साइली चाहिँ पोर्क र बफ दुइटै नखाने। अनि कहाँबाट हुन्छ यसरी? है टेरिका। आमामा भाँडाकुँडा पनि तम्ता ल्याउनु पर्दैन त नि धेरैजनामा त।
यहाँ यता के अरे यसको
पहिला साइलीलाई पस्किदिइहाल्नु ल, अनि आनन्दै।
यहाँ हेर त केस त यहाँ छ त हेर।
खै म त आँखै देख्दिनँ।
ओ।
काचा कुचुको बस्नुपर्छ।
अँ तिमी यता अघिल्लोपट्टि बस, भाइ उतापट्टि बस्छ तिमी।
यता बस। म त ठ्याक्कै यहाँनिर तातो मेरो कपाल सुकोस् भनेर हो त।
अनि हाम्रो साइलीले चाहिँ बफ लटपटै गर्नु नहुने रहेछ,
कसै पोर्क नखाने, कसै बफ नखाने, कसै के नखाने। आम्मामा खाल परेको हुन्छ। अरे ओहो,
एउटा ठाउँमा लगाइदिनु न हुन्छ।
म त अहिलेसम्म नुहाउँदा नुहाउँदा दाँत पनि काटी पठाउनु जस्तो।
तातो हुन्छ नि, बिस्तारै खनाउँदै खाने नि। हाम्रो कान्छीलाई चाहिँ एग राइस।
कान्छी
ए साइलीलाई
भिटामिन यो त लोकल पो त लोकलै त आमा।
कान्छी भन्दा भन्दा साइली। ऊ त्यहाँ बस्नु
बस्नु नि
पर्दैन होला।
कान्दै
यस्तो गर्दैन।
बिस्तारो सानो चाहिँ
यहाँ अटिन्छ हौ जुवाइँ।
त्यहाँ पनि हुन्छ त। साइली र दोरङ छैन नि त अहिले, हटिन्छ।
साइली र कान्छी
अच्छा, कान्छी र दोरङ। कस्तो जिब्रो पनि।
बस्नु नि बाबा।
ए पोखा छ त के गरेको फेरि?
मान्छे त एउटा बाइयाङको नै खाइसाल पाइयाङको बर्थडे बर्थडे मन पर्दै माछा चिलाई। म त भाषा बोल्छु त फटफट। यहाँ आएपछि यताको भाषा आउँछ, उता गएपछि उताको भाषा।
कुकरमा सिटी हालेर चाहिँ ठिक हुन्थ्यो त।
फर्स्ट बाबालाई दिनु, ए जुवाइँलाई।
ज्वाइँलाई।
आमा त अल्मली जान्छ, हल्ला गर्नु हुँदैन कि, बिस्तारो बोल्नु।
ओइ कमला समितालाई चाहिँ धीरे धीरे रिसाएको होला, त्यही भएर भन्दै।
हुन्छ बाबा, म
खोर्सानीहरू पनि।
म चाहिँ रिसाउँछु म त।
खोर्सानी डल्ले।
के फरक पर्छ?
ए त्यो नलाउ। बोटको थल पनि दिनुपर्छ।
ए फेरि के?
ए जुवाइँसँग त्यति नटासे भरैतिर फेरि त्यहाँ के के छलाम छलाम।
ओहो बफ त यार, बरु सिटी नै हाल्नु पर्ने थिएछ, चाम्रो होला जस्तो।
बाउ चाहिँ कता नि बुवा चाहिँ खाने खरै।
भानाले चाचासी भन्नु, भानाले चाचासी भन्नु।
यो खोर्सानी त देऊ नि।
यहाँनिर मैले
आमा के अरे मामा काकाहरूले के भन्नु?
ल के पुरै बोतलै बोकेर आउनुभयो त?
पहिला जान्छ हामी बाबु हेरेर जाँदा यो ठुलो ज्वाइँले यो सानो ज्वाइँले।
कस्तो छ काकाले?
ए पुरै सुन बिकाइ पो हुने, फुल बिकाइ हुने रहेछ त।
काटेर काट्दा हुन्छ ल त अहिले, अनि निकालिहाल्नु अन्त त्यसो निचोर भयो।
कोसीले के दिनु सक्दैन त, खै अब के गर्छ त्यो? हामी जाइहाल्छौँ नि, कता काम जाइहाल्छौँ, ज्वाइँले कहिले जाइहाल्छ, सर्ट जाइहाल्छ, त्यही त अनि।
म त अलिकति एक
भोरेको थियो।
के भन्छ अहिले दाँत दुखेर हो बिस्तारै खाएको? सोचेको सोचेको सोचेकै भइगयो त अनि।
कसैको ढाड दुख्ने, कसैको दाँत दुख्ने, कसैको हात काट्ने,
कसैको कसैको।
आज
यहाँ पो थिचिएछ।
ल समितको माम, समितको माम।
काकालाई पनि दिनु न आमा।
कुकरै हाल्नु पर्थ्यो, कुकर मजाले हिजो पनि मजाले लागेन नै।
यो मासु दिने हैरान।
सकिगएको रहेछ के थिएन।
पुग्लो
सानो थियो त।
सागै अटेर
अरू पनि पाइरहेको चाहिँ अलिकति हाम्रो माथि ज्वाइँले भएको होइन। म भात नखाने हो, खाने भोल नखाने हो।
अलिकति एक घाँस।
खाने त्यो म हात पनि धोएको थिइनँ।
उता बुवाहरूले पनि
रसमा पनि हालेको हो नि त।
आमा।
यो धेरै हुन्छ बाबु, बाबु सानो खाप्दैन नि।
म त भयो।
कसलाई चम्ची भनेको? कसलाई कसलाई चम्ची?
खाप्नु।
ए काकालाई, ए काका, ए काकालाई।
चोयो भनेको त हामीले खा भनेको भाषामा।
चुवाने भनेको त खाऊ न।
चाने भनेको खाऊ भनेको।
भयो।
उब्दा सा लु भयो।
त्यो पोख्दैछ कान्छाको कुन चाहिँ बस्दैछ?
नचाहिने।
त्यो हल्लिँदैछ घुइँची।
काकाले भात खाएको त हाम्रो सायाङले खाएको भन्दा थोरै।
कोही कोही बेला चाहिँ खाएको देख्छु, कुन त खै।
जहाँ खाएपछि रुच्दैन क्या खाना।
मैले भन्दा पनि थोरै।
म हात नहेर मर्छ कि।
अँ गन्ध पाइहालेछ।
मर्ने त।
हिजो केटाले कसरी पुऱ्याए गाँठो, ऊ ठाडो बनाएर बोकिरहेको थिएँ।
झारे पाँच छ जागा जति सबै।
त्यही त तेर्सो बोक्नु पर्ने, ठाडो पो लग्यो त केटाले त।
तेर्सो बोक्नु पर्ने।
अनि चक्का झरिहाल्ला सबै माथि पुऱ्याउँदा त।
कसलाई चाहिँ
ठोकेर।
नाटक नगर न नाटक भन्दै लाउँदैछ बाध्दै।
हाम्रो मोटो साह्रो अर्को थियो र के
हजुर।
अनि 5वटा छुट्टा दिन्छु बाजे, दुईवटा भक्तु दिनुहोस् भने ल लैजाऊ भने।
अब चाहिँ ढुक्क भयो माइलीको चाहिँ, ए साइलीको चाहिँ। कसैको कोदोको जाँड न मकैको जाँड नखाने, कोही मासु नखानेहरू, मकैको जाँड नखाने।
आमा चाहिँ
म त खाने मान्छे छैन, अहिले खायो भने
अहिले खाँदैन।
आमामा मौरी त कस्तो छिटो थाहा पाएको भन्दा यार, म त परै थाहा पाउने रहेछ नि त।
यस्तै गन्दा भए
अलिकति मोटा छ।
अनि मान्छेलाई सोख हो नि त, घर बाहिर गर्नु परेको छैन, बस्ती खेद्नु परेको छैन। अब यसमा मासु खाइन्छ, अब त्यो कहाँ पुग्नुपर्छ यो खेद्नुलाई?
सन्चो छैन, सन्चो नभएर पो त।
अझ यत्रो हुनु यत्रो
ठुलो नै
कमाइन आएछ नि। धनकुटाको के पो भने चाहिँ अलिक सोक ऊ रहेछ अनि आमा चाहिँ अलिक दुःखमा रहेछ भनेर कमाएको।
चिनेकोले हिँड्दैछ।
मेरो नाक चाहिँ परै सुन्नु।
आज आँखा निस्को दाजुको ए खाए पनि बेहोरा नदेखाउ न।
यस्तो थियो, यस्तो थियो हिजो
मान्छे भएर काटी पो दिनु
यस्तो। अनि काकी चाहिँ ल दाजुको आँखा त पछि भएको छ भन्नु त।
अनि गोदेला पनि हाम्रो दाजुको बेहोरा एउटै छ खाएपछि।
ऊ कहाँ काकी काकी के दाजुको आँखा त
केच्याङ केच्याङ केच्याङ
केमा
पछि पो गएको छ, यस्तो भएको छ भने हाँस्थ्यो।
खाएपछि चित्त सुतिहाल्न्छ कि।
त्यतिको त कसले पनि केही पनि भन्दैन। त्यति छ उफ्रिन्छ। लु भोक लाग्दैन, थुपारिदिनु नि।
हामी दाजुको न बोली न बुझिन्छ म त।
खानु
अलिकति नानी, अलिकति खानु नि सबैलाई।
बुवा खान्छ होला।
अलिकति खानु नि।
चाम्रो पो होला के छ त। सुन्नु यो।
होइन, टम्मै उता भोलि छ पाएको कि पाएको भन्छ, गरेको छ भन्छ।
म चाहिँ अब
त्यो त्यसको उनी के अलिक राको सोधेको हो।
झनै पस्केको
सबैलाई थालमा, म त प्लेटमा खान्छु।
स्ट्यान्डरमा यो
काँसी कसाएको छ नि, काँसी छ।
नखाने।
खाइहाल्न, यस्तो त एक बटुको खान्छको।
बाउ खान्छ होला बाउ।
के हो?
त्यो चोखो छ।
खानु त्यो खाइहाल्न छ्या यसरी त।
किन खाउँदैन?
खान।
ल्याऊ।
झोल नलाउनु पर्ने, खान्छ झोल।
टुटी खाहाल्दै यसरी चाहिँ कति चिप्लियो।
चोखो छ, जुठा छैन भन्छु।
अनि चोखो खा भनेको जुठा नभए नभने मात्रै पकाउनु पर्छ।
ए हिजोको खोर्सानी थियो त मेरो हाली कता गयो?
के खाले गर्नु न यसमा खोज्नु धेर भएको बेला त्यस्तो हुन्छ।
म एउटा ढिँडी खाइहालेँ।
रासाले चाहिँ खाँदै हुनुहुन्छ, मैले चाहिँ खाइसकेँ। खुर्सानी ढिँडो आम्मामामा पिरो रहेछ खुर्सानी त।
दाँत पो दुख्यो, साइली कसको दाँत दुख्यो क्या जहिले खाइ खाइ त त्यहाँ बाउको हम्बाले निकाल्यो नि भन्ने थियो त्यहाँ धारामाथि।
ससुराको झैँ ठिकै त।
ए दाँत दुख्नु पनि नराम्रो पो त।
बरु अरू व्यथा सहन सकिन्छ, दाँत नदिएको चाहिँ व्यथा चाहिँ नमिठो चाहिँ मैले त्यसमा भोगेको छु।
मेरो झन् त्यस्तै दुखेर सबै झरिगएको त त्यो।
तिम्रो पनि हतार हतार भरेर नभए उयो हुन्छ।
त्यही त।
मेरो त होइन, लाटा किराले खाएको नि त मेरो त।
त्यही त ज्वरो पुगेपछि दुख्छ।
उही के गर्नु, त्यही हाल्छ गाउँ काट्दै त।
मेरो त्यही लाटा किराले खाएर त अनि लास्टमा ज्वरो पुगेछ अनि दुःख।
आज मेरो भर्नुपर्ने छ। यत्रो यत्रो ढोङ्गा छैन मेरो त, अलिअलि भर्खर खाँदैछ।
मेरो त यत्रो भातको चोक्टा मासुको चोक्टा पछि जान्छ।
पहिला पहिला त्यस्तै गरेको
यो दुईवटा कुरामा म झुट बोलेको जस्तो लाग्छ मलाई।
किन?
त्यो ढुङ्गा ढुङ्गा ढुङ्गेलाई थिचिन्छ।
हजुर।
त्यत्रो तिहुन, यो डिम्माको तिहुन ल यो चाहिँ खानु पर्यो। र दुई खेप अब छाइसुप गरिदिन्छु।
त्यही हो त च्याङ्सी च्याङ्सी खानु घिनाउँछ।
एकजना नखाने सबै खाने भनेर।
झोलहरू
आमाले खाना खाँदै हुनुहुन्छ रे, मम्सले मम्मीले।
चियासँग भन है त्यो।
चियासँग खाएको है।
सानो पानी पठाएछ बिचरा खालको।
ए चलायो होला कता
चलाइ कता छ
तल म नुहाउनु गएको यति आउँदै थियो पानी।
कसले कहाँ चलायो
नुन खाएको छ।
तेरो म नुहाउँदिनँ, पानी नुहाउँदैन।
हुन्न पानी
अस्ति सकिगयो त्यति आधा कल्चे भएर नुहाउनु छोड्यो, आधा कल्चे।
गीत आउँदैछ।
हो।
अँ।
खोइ त हाम्रो सोल्टी त बोल्नु नै हुन्न के हो, पुरो त मौरी चिलेको हो कि?
होइन।
ए।
मौरी चिलेको सुनिरहेको छ।
दर्शकबिनहरू हामीले चाहिँ खानाहरू खाइसक्यौँ होइन, पुरै मस्तले बफ फ्राईसँग ग्रेभीसँग झोल नहालिकन क्या, नर्मल झोल हालेर खाएको एकदम मिठो भयो होइन। खाइसक्यौँ सबैजनाले। अनि यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न गइरहेका छौँ। मौसम पनि घुमिराखेको छ है। घर जाने भनेको खै के हुन्छ आज, के हुन्छ हुन्छ टुङ्गै भइरहेको छैन भने पठाउँदै छैन फेरि यहाँ घरबाट पनि होइन, पठाउँदै हुनुहुन्न बाउ बुबा मम्मीले। अब साला सालीले त झन् पठाउने कुरै भएन, किनभने दिदी बिना भएको बेला रमाइलो हुन्छ भन्ने हुन्छ होइन, बच्चाहरू त्यही त हो। भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला। अनि यो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले। भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। बाई बाई, नमस्कार, सी you है सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।